सधैँभरि म बोलिरहँदिनँ फेरि। अब अहिले त थाहा हुँदैन, पछि थाहा हुन्छ, म मरिसकेपछि बल्ल थाहा हुन्छ तपाईँहरूलाई हर्क साम्पाङ्ग को रहेछ, के भन्न खोज्छ। अरूको आशामा बाँचिरहनु, अल्छी गर्नु भनेको आफै मर्नु हो। भक्ति भन्छ त्यसलाई, होइन? त्यो देशभक्ति छैन भने, यो श्रमदानबाट देशभक्ति निकालिदिएन भने यहाँ कोही पनि आइँदैन। किन आउनु? म पनि आउँदिनँ। ढुङ्गासँग तपाईँको प्रेम हुनुपर्छ, माया हुनुपर्छ। यो देशको माटोसँग तपाईँको माया र प्रेम हुनुपर्छ। किन सुरु गर्छौँ गीत? यो गीतमा के छ त्यस्तो है? यो गीत हामी गाउँदाखेरि हामी भावुक पनि बन्छौँ। किन गाउनु पर्ने यो गीत? यो गीत नगाइकन श्रमदान गर्दा के हुन्छ भन्दा, ध्यान दिऊ है, सबैले ध्यान दिऊ। यो जीवन भनेको मायामा अडिएको छ। तपाईँलाई तपाईँको श्रीमतीको माया लाग्छ, लाग्छ कि लाग्दैन? तपाईँलाई तपाईँको श्रीमानको माया लाग्छ, लाग्छ कि लाग्दैन? बिहे गरेको छैन भने पनि लपर्दै गरेको आफ्नो लभरको माया लाग्छ, लाग्छ कि लाग्दैन? आफ्नो छोराछोरीको माया लाग्छ कि लाग्दैन? आफ्नो बाबुआमाको माया लाग्छ कि लाग्दैन? हो, मायामा अडिएको छ सारा संसार है। यदि माया नहुने हो भने, यो जीवनबाट माया नहुने हो भने नि जीवनमा केही पनि छैन है, त्यो मृत्यु हो। त्यसले गर्दाखेरि यो देशलाई माया गर्नुपर्छ भन्ने सन्देश त्यो गीतले बोकेको छ। यो देशको ढुङ्गा, यो देशको माटो, त्यो ढुङ्गासँग तपाईँको प्रेम हुनुपर्छ, माया हुनुपर्छ। यो देशको माटोसँग तपाईँको माया र प्रेम हुनुपर्छ। प्रेम चाहिँ खालि आफ्नो बुढासँग मात्रै, बुढीसँग मात्रै हुने, आफ्नो प्रेमी प्रेमिकासँग मात्रै हुने भन्ने होइन है। हामीले देख्ने हरेक कुरासँग प्रेम हुनु जरुरी छ। त्यो भावनात्मक सम्बन्ध हामी सबैको हाम्रो देशसँग हुनु जरुरी छ। तपाईँलाई चाहिँ नि यो पार्क हेर्दा माया लाग्नुपर्छ, होइन? त्यो के अरे तपाईँको चाहिँ नि बिरुवा हेर्दा माया लाग्नुपर्छ, यो बाटो हेर्दा माया लाग्नुपर्छ, सबै तपाईँको हो भन्ने तपाईँलाई लाग्नुपर्छ। देशभक्ति भन्छ त्यसलाई, होइन? त्यो देशभक्ति छैन भने, यो श्रमदानबाट देशभक्ति निकालिदिएन भने यहाँ कोही पनि आइँदैन। किन आउनु? म पनि आउँदिनँ है। मेरो काम भनेको त अफिसमा कलम हल्लाउने मात्रै हो, त्यति हो मेरो काम है। किन आएको यो छैन जो तिनीहरूलाई 3 वर्ष धेरै भइसक्यो हामी भन्दाखेरि देशको माया लागेर आएको यहाँ है। देशको माया लाग्ने भने तपाईँहरू के खान आउनुहुन्छ यहाँ बेकार है? देशको माया लागेर आएको। त्यसले गर्दाखेरि हामीले बनाउँदै गरेको ड्रेनलाई तपाईँले माया गर्नुहोस्, यो बस्तीलाई माया गर्नुहोस्, तपाईँको घरलाई माया गर्नुहोस्, बोट बिरुवालाई माया गर्नुहोस्, आकाशलाई माया गर्नुहोस्, धरतीलाई माया गर्नुहोस्, माटोलाई माया गर्नुहोस्, पानीलाई माया गर्नुहोस्, खोलालाई माया गर्नुहोस्। त्यो तपाईँको सम्बन्ध हो, त्यो तपाईँको माया हो। त्यो माया जाग्नुको लागि, त्यो माया जगाउनका लागि, त्यसको सन्देश छर्नका लागि हामी यसरी गीत गाउने गर्छौँ। कति तपाईँहरू गाउनुहुन्न गीत मलाई थाहा छ, होइन? म चाहिँ एकदम डुबेर गीत गाइराखेको होइन, त्यो चिज हो। म तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यो देशलाई माया गर्नुहोस्। यो देशलाई माया नगरेकै कारणले गर्दाखेरि हामी कहीँ न के अरे केही न काम नको तपाईँको चाहिँ बनेका छौँ आज, होइन? त्यसले गर्दाखेरि यो देशलाई माया गर्नुपर्छ। तपाईँले तपाईँको छोराछोरीलाई पनि सिकाउनुपर्छ त्यो चिज। र त्यसका लागि चाहिँ नि हामीले गीत गायौँ, नारा लगायौँ। यहाँको फल्ना मुर्दाबाद, फल्ना चोर, देश छोड भन्यौँ हामीले, यहाँ भनेनौँ। हाम्रो नारामा के छ भन्दाखेरि हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। तपाईँ बाँचेको मान्छे हो कि मरेको मान्छे हो? बाँचेको मान्छे हो। बाँचेको मान्छे हो भने अरूको आशामा बाँच्नु हुँदैन है। अरूको आशामा बाँचिरहनु, अल्छी गर्नु भनेको आफै मर्नु हो है। सास जानु अनि त्यहाँदेखि तपाईँको छैन उता मलामी लगेर तल जङ्गलमा गाड्नु, त्यो अवस्थालाई मात्रै मरेको अवस्था भनिँदैन। म सबैजनालाई भन्न चाहन्छु आज है, यदि तपाईँ अल्छी हुनुहुन्छ भने तपाईँ त्यतिखेर मरेको हो त्यो है। अल्छी मान्छे सधैँ मरिरहेको मान्छे हो त्यो है। उसको सास कहिले जान्छ र उसलाई जङ्गलमा लाने भन्ने मात्रै हो। तर तपाईँ अल्छी हुनुहुन्छ, आराम खोज्नुहुन्छ भने तपाईँ मरेको मान्छे हो। श्रमको सिद्धान्तले त्यो भन्छ है। र हामी अब तपाईँ आफैले आफैलाई सोध्नुहोस्, तपाईँ अल्छी हुनुहुन्छ कि पौरखी हुनुहुन्छ? तपाईँ अल्छी हुनुहुन्छ भने तपाईँ मरिसकेको मान्छे हो है। हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास भनेको त्यो हो। सजाउँछु श्रमले परिवेश भनेको के हो भन्दाखेरि आफूले हेर्दाखेरि जति देखिन्छ त्यो सबै कुरा आफ्नो श्रम हुनु जरुरी छ। हामीले धरान उपमहानगरपालिकाको कुन चाहिँ ठाउँमा गएर श्रम गरेका छैनौँ, माथि डाँडामा बिरुवा रोपेका छौँ, जताततै हाम्रो श्रमले सजिएको छ। आज मैले तपाईँहरूलाई नाराको अर्थ भन्दैछु, राम्रो बुझौँ है, धेरै खासखुस नगर्नु, त्यो आवश्यक छैन त्यति बोल्नु, यहाँ सुन्न आवश्यक छ है। सधैँभरि म बोलिरहँदिनँ फेरि, अब अहिले त थाहा हुँदैन, पछि थाहा हुन्छ, म मरिसकेपछि बल्ल थाहा हुन्छ तपाईँहरूलाई हर्क साम्पाङ्ग को रहेछ, के भन्न खोजेको होइन। म मरिसकेपछि मात्रै थाहा हुन्छ, नेपालमा त त्यस्तै छ चलन होइन। र त्यतिखेर उसले बोल्दै गर्दा मैले किन सुनेन छु भने पछि त हुन सक्छ, तर रेकर्ड छ, हेर्दा हुन्छ है। सजाउँछु श्रमले परिवेश भनेको त्यो हो, हामीले श्रम नगरेको ठाउँ कुनै छ त? छैन, अझै पुगेको छैन, थोपा थोपा मात्रै गरेको छौँ होइन। छपक्कै भिजाउनु पर्छ यो धरतीलाई हाम्रो पसिनाले। यो कुरा बुझ्नु जरुरी छ क्या। अहिले गएर ट्रेन खन्नु मात्रै ठुलो कुरो होइन, कुरा बुझेर ट्रेन खन्नु चाहिँ ठुलो कुरो हो क्या। कुरै नबुझी ट्रेन खनेको छ त्यो त होइन, एउटा ज्यामीले पनि गरिहाल्छ नि होइन। तर श्रमदाताले गर्ने श्रम र ज्यामीले गर्ने श्रममा आकाश पातालको फरक छ। श्रमदाताले गर्ने श्रममा देशभक्ति भरिएको हुन्छ, त्यहाँनिर देशलाई के दिन्छु भन्ने समर्पणको भाव र योगदानको भाव भरिएको। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। यो देश तपाईँको हो भने तपाईँले नै बनाउने होला नि त, तपाईँले नै बनाउने होला होइन। त्यसले गर्दाखेरि बनाउँछु म आफ्नो देश। यो देश तपाईँको हो, मेरो हर्क साम्पाङको देश हो र यो धरान हर्क साम्पाङको हो र होइन। यो धरान भनेको तपाईँहरू सबैको हो है। तपाईँ प्रत्येक व्यक्तिको धरान, तपाईँ प्रत्येक व्यक्तिको हो यो देश। हलो सरी जोतिन्छु म। हलो कतिलाई त थाहै छैन, नानीहरूलाई थाहै छैन। श्रम संस्कृति पार्कमा हेर्नु हलो भने के रहेछ त्यहाँ छ। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा। जोतिने त हामी थुप्रै जोत्यौँ नि त होइन। साउदीमा जोत्यौँ, कतारमा जोत्यौँ, दुबईमा त कहाँ जोतिएन नेपाली होइन। कहाँ छैन त नेपालीको रगत र पसिना नबगेको ठाउँ त्यस्तो देश के अरे तपाईँको छैन यो संसारमा। भन्दा हामी जहाँ पनि जोतियौँ, सबैले कजायो हामीलाई, तर हामी आफ्नो देशमा जोतिन बिर्स्यौँ नि त। त्यसले गर्दाखेरि हलो सरी जोतिन्छु म, खिन्छु म, घोटिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म होइन। अरूको आशामा बाँच्ने, अरूले दिन्छ र खाने होइन। अब यहाँनिर भारतले नाकाबन्दी गरिदियो भने अहिले हामी फित्रिक हुनुपर्छ, त्यस्तो खालको बन्दिनँ म। आफ्नै देशमा उत्पादन गर्छु, आफ्नै देशमा निर्माण गर्छु, आत्मनिर्भर बन्छु म होइन। स्वाभिमानको बाटोमा होइन। स्वाभिमान के हो? स्वाभिमान भन्दाखेरि होइन आफ्नो होइन आफूप्रतिको एउटा सम्मानको अवस्था है, म म हुँ भन्ने एउटा गर्वको अवस्था, स्वाभिमानको बाटो है। अभिमान होइन, घमण्ड र स्वाभिमानमा फरक छ। सुन्नु है सबैले, त्यता नजानु होला, सुनेको सकेको छैन। त्यो को उता जाँदै गरेको देखेको थिएँ कि उहाँहरूलाई आइहाल्छ भने म दिइहाल्छु माइक, अलिक सुन्नु पर्यो उसको कुरा, नरिसाउनु होला है। अभिमान भन्छ क्या धेरै, हर्क साम्पाङ्ग घमण्डी भन्छ। म घमण्डी होइन, होइन घमण्डी मान्छे होइन, तर म स्वाभिमानी मान्छे हुँ, अभिमानी हो है। सुन्नु है, यहाँ सुन्नु है। त्यसले गर्दाखेरि स्वाभिमानी बन्नुपर्छ हामी। स्वाभिमानी मान्छेलाई एक प्लेट चाउमिनमा कसैले किन्न सक्दैन। एक बोतल रक्सी दिन्छु त्यहाँ गएर झगडा गर भन्दा कोही जाँदैन। स्वाभिमानी मान्छे जाँदैन, स्वाभिमानी मान्छे जाँदैन है। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ। अब कतिले भन्छ हेर धरान जस्तो उपमहानगरपालिका फेसनको सहरको मेयर कट्टु लगाएर, त्यो कट्टु पनि फेरि 3 वर्ष भयो लगाएको है, कट्टु लगाएर एउटा खुकुरी भेरेर हिँडेको छ फ्याङल्याङ फ्याङल्याङ बाखे भन्नेमा आयो। ठिक छ, म बाखे नै हो है, भाले नै हो म, भरि अब गधा हो अझै म त, यो देशको गधा, भारी बोक्ने गधा हो, यो देशको भारी बोक्ने होइन। यो त्यो त के होइन, मलाई गधा नै भन्नु। मलाई विरोध गर्नेहरूलाई म भन्न चाहन्छु, हर्क साम्पाङ्ग यो देशको बोझ उठाउने गधा हो है, गधा हो म, गधा चाहिँ हो, तर म यो देशको बोझ उठाउने गधा हो फेरि है। यो देशमा जुन छ नि भारी, अरू कसैले नबोकेको यतिको दिनमा होइन, यतिको वर्षसम्म, सयौं वर्षसम्म कसैले भारी बोकेन नि, त्यो देशको भारी ओसार्ने गधा हो म होइन। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, कसले मलाई के भन्छ भन्नेसँग के वास्ता मलाई होइन। आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ, अरूले के दिन्छ र खान्छु भन्ने के आशा मलाई छैन।
वास्ता पनि गर्दिनँ मलाई कसले के भन्छ, होइन, आशा पनि हेर्दिनँ म कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने है। यो लाइन सरल लाइन हो। ऐना हेर्दाखेरि तपाईँले कसको अनुहार देख्नुहुन्छ त्यही मान्छे हो देश बनाउने है। आफ्नो देश बनाउनु छ, तपाईँको आफ्नो खुदको देश बनाउनु छ, तपाईँको छोराछोरी बस्ने देश बनाउनु छ, तपाईँको छैन शाखा सन्तान बस्ने देश बनाउनु छ, तपाईँको शाखा सन्तानले रमाउने र खुसी एउटा अधिकारको महसुस गरेर होइन एउटा चाहिँ आत्मनिर्भरताका साथ बाँच्ने देश बनाउनु छ। कसको आशा हेर्ने? म हुँ श्रमदाता। तपाईँ हरेक व्यक्ति श्रमदाता हो। श्रमदाता भनेको त्यो हो। श्रमदाता भनेको यस्तै रहेछ सामान्य होइन। श्रमदाता भन्दा ठुलो मान्छे कोही छैन मेरो लागि चाहिँ, होइन। बोर्डरमा बस्ने सैनिक पनि तलब पाउँछु भनेर काम गरेको उसले है। तर श्रमदाता त्यस्तो एउटा व्यक्ति हो जसले बिहानदेखि अहिलेदेखि अब बेलुकासम्म काम गर्छ, कति घन्टा सक्छ गर्छ, आफ्नो शरीर अनुसार हुन्छ। कसैले 7 घन्टा गर्न सक्ला, कसैले 1 घन्टा गर्न सक्ला, तर श्रमदाता मात्रै त्यो व्यक्ति हो जसले चाहिँ म मेरो देश बनाउँछु भनेर हलो शरीर जोतिन्छ आज है। त्यो श्रमदाता हो तपाईँ। यो कुरा कहिले नबिर्सिनु होला, म त्यो भन्न चाहन्छु। धेरै भयो है, थुप्रै बोलियो, अझै बोलौँ। फेरि यति बोलिराख्दा त्यहाँ ड्रेन खनिए त भइहाल्थ्यो नि, म यहाँ बोले बोले गर्थेँ, खनिँदैन। त्यसो भएको कारणले गर्दाखेरि मैले यति भन्न चाहेँ। यहाँहरू सबैजनालाई श्रम दिनको, श्रमबारको शुभकामना छ। अब हामी त्यहाँनिर होइन कामहरू गर्दै, नाच्दै गाउँदै काम गर्दै, नाच्दै गाउँदै काम गर्दै हामी चाहिँ नै अगाडि बढ्छौँ। हाम्रो श्रमदान गराइ त्यस्तो छ। यो फुलहरू अरू कसैलाई दिनुपर्छ, मलाई पर्दैन है, मलाई पर्दैन। हो, सही कुरा हो, त्यो कुरा हो, ठिक छ, ल ठिक छ। र यहाँ मैले यति भन्न चाहेँ। र उ त्यहाँ एउटा के अरे ब्यानर सहित आउनुभएको छ, साउने बस्ती विकास टोल संस्था भन्ने, टोल विकास संस्था भन्ने धरान 17, धरान 17को मान्छेले सोह्रमा किन श्रमदान गर्न आउनुभयो? यसको उत्तर छ, धरान 17 मात्रै नेपाल होइन है। नेपाल बनाउने श्रमदाताहरूलाई धन्यवाद दिनुहोस् त्यहाँ है। यो देश बनाउने श्रमदाता हो। त्यसले गर्दा धरान 17 साउने टोल मात्रै नेपाल होइन, यहाँ धरान 16को चाहिँ यो नौलो बस्ती पनि नेपाल भएको कारणले आउनुहुने उहाँहरूलाई सबैजनालाई ब्यानर सहित आउनुहुनेहरूलाई धन्यवाद दिन चाहन्छु। नमस्कार छ। अब के छ यहाँ अलिकति हामीले होइन सुन्नुपर्ने भयो। ल दिदी सुरु गर्नुहोस्।
ल अहिले भने यो धरान 16 स्थित मेयर पार्क मास्तिर निर्माणाधीन अवस्थामा रहेको गोलो घर अर्थात् बहुभाषिक पाठशाला निर्माण भइरहेको क्षेत्रमा चाहिँ आजदेखि भने तपाईँको ड्रेन तथा एजिङ निर्माण गर्ने कार्य भइरहेको कारणले गर्दा अहिले यो सर्दुको बगरमा ढुङ्गा टिप्नको निमित्त धेरैभन्दा धेरै सङ्ख्यामा श्रमदाताहरू आइरहनु भएको छ। र आज पनि यसरी चाहिँ दिनैभर श्रमदान रहने यहाँलाई म जानकारी गराउन चाहन्छु। यता मुनि ट्याङ्कर ट्र्याक्टरभित्र ढुङ्गा हाल्ने काम अहिले भइरहेको छ। दुई ग्रुपमा विभाजन भएर आज पनि काम भइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। एक टोली भने यो सर्दु खोलाको बगरबाट ढुङ्गा सङ्कलन गरिराख्नु भएको छ भने अर्को टोली मासतिर तपाईँको ड्रेन निर्माणको लागि खन्ने कार्यमा लागिरहनु भएको यहाँलाई म जानकारी गराउन चाहन्छु। र यसैबिच आज हुने सम्पूर्ण गतिविधिहरू यो भिडियो मार्फत राख्नेछु। भिडियो मार्फत साथ दिनुहोला। र दर्शक महानुभावहरू, अहिले यो बगरैभरि हामी श्रमको मेला लागिरहेको देखाइरहेको छौँ। दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ कति धेरै सङ्ख्यामा चाहिँ श्रमदान भइरहेको छ। अर्थात् आजको विशेष श्रमदान भन्ने यही सर्दु खोलाको ढुङ्गा सङ्कलन गर्ने र ड्रेन निर्माणको लागि उत्खनन गर्ने र ढुङ्गाहरू बिछ्याउने कार्य हुनेछ। अहिले यो सुरुवाती फेजमा भने तपाईँलाई सर्दु खोलाको बगरबाट अहिले यो ढुङ्गा सङ्कलन गरेको दृश्य म देखाइरहेको छु।